झै हाँस्ने मयूर झै नाच्ने नेपालकी छोरी हुँ म। प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी गोरी हुँ म। वास्तवमै नेपाली हुनुमा, म नेपाली हुँ भनेर गर्व गर्नुमा भिन्दै महसुस हुन्छ। राष्ट्रकी छोरी हुन साँच्चीकै भाग्य चाहिन्छ जस्तो लाग्छ मलाई। पहिला राष्ट्रको, त्यसपछि ईश्वरको वन्दना गरौँ। म भन्छु, माता पिता गुरु भनेको राष्ट्रभन्दा पछाडि आउन् हाम्रा लागि। नातामा प्रथम नाता मेरो देशसँग रहोस्। यदि कोही नातेदार देशलाई माया गर्दैन भने उसँग मेरो पनि कुनै नाता नहोस्। स्वच्छता र स्वस्थतामा प्रथम देशको स्वच्छता र स्वस्थता, समृद्धिमा प्रथम देशको समृद्धि, विकासमा प्रथम राष्ट्रको विकासका लागि जसले प्रयास गर्छ उनी सच्चा राष्ट्रवादी हो जस्तो लाग्छ। सम्पूर्ण राष्ट्रवादी नेपाली मनहरूमा गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। नेपालको सुन्दर नगरी झापाको दमकबाट फेरि पनि ओएस नेपालको प्रत्यक्ष प्रसारणमा तपाईँकी प्रजिताको उपस्थित भइसकेको छ। आजको दिन घडी र पलामा तपाईँको राशिफलले लिएर आउने सङ्केत र सम्भावनाहरूका साथमा हामी आउने गर्छौँ। जय नेपाल। यो सुन्दर नेपालबाट तपाईँ विश्वको कुनै पनि कुनामा छरिएर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज रहेको छ विक्रम सम्वत २०७३ साल कार्तिक महिनाको २९ गते सोमबार, ईस्वी सम्वत २०१६ नोभेम्बर महिनाको १४ तारिख, नेपाल सम्वत ११३७ कच्छलाथ्व कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि रहेको छ। तपाईँ पनि पूर्णिमा जस्तै उज्जवल रहनुहोस्, मेरो शुभकामना छ यहाँलाई। म भन्ने गर्छु, स्वदेशी चिजमा माया गरौँ, स्वदेशलाई माया गरौँ, राष्ट्रलाई सबैभन्दा ठुलो चाहिँ हामीले ठान्नुपर्छ। रोग बिरामी हुन्छ, जाडो गर्मी हुन्छ, भोक तिर्खा हुन्छ, यी सबै शरीरका धर्म हुन्। यस्तै धर्म शरीरका रोग बिरामी, जाडो गर्मी, भोक तिर्खा भए जस्तै मान अपमान, सुख दुःख, लाभ हानि, यी सबै मनका धर्महरू हुन्। यहाँलाई जानकारी म गराउन चाहन्छु। त्यसरी नै हुन्छ नि, प्रेम हुन्छ, करुणा हुन्छ, वात्सल्य हुन्छ, श्रद्धा हुन्छ, भक्ति हुन्छ। यी सबै शान्ति, आनन्द आदि भनेका आत्माका धर्महरू हुन् र आत्मा धर्म नै तपाईँको स्वधर्म हो। स्वधर्ममा अवस्थित रहेर स्वकर्मबाट परमात्माको पूजा गर्दै जानुभयो भने जीवनमा राशिफलको सङ्केत र सम्भावना धेरै परको कुरा तपाईँलाई सफल हुनका लागि कसैले पनि रोक्न सक्दैन। एकजना सुफीले सन्तसँग सोधेका थिए, के खान्छौ, के लाउँछौ, कहाँ बस्छौ? सन्त त कहाँ बस्छ है? सन्तले उत्तर दिएका थिए, मृत्युलाई खान्छु, कात्रोलाई ओढ्छु, चिहानमा बस्छु। त्यसैले मृत्युको पनि मृत्यु गुरु हो, अर्थात् गुरुसँग त्यो विद्या हुन्छ जसलाई प्राप्त गरेर शिष्य पनि अमर बन्छ। यहाँले पनि सही गुरुको छनौट गर्नुहोस्, जीवनमा यहाँ सफल बन्नुहोस्। आजको दिन, आजको घडी, आजको चाहिँ पलामा यहाँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, अबको क्रममा यहाँकै ग्रह गोचरलाई हेरेर तयार पारिएको आजको राशिफल हामी प्रस्तुत गर्दैछौँ। पहिलो राशि रहेको छ मेष राशि। तनाव र घर व्यवहारको तनावबाट बस्नुहोला आज, किनकि तपाईँको चाहिँ स्वास्थ्यमा चाहिँ अलिकति तनावको कारणले असर पर्न सक्छ। बिहान उठ्ने बित्तिकै मुखको चाहिँ लागि सूर्यलाई नमस्कार गर्नुहोला कुल्ला गरेर, र 11 चोटि ओमको नाम उच्चारण गर्नुभयो भने आज तपाईँलाई हुने स्वास्थ्य सम्बन्धी समस्याबाट चाहिँ छुटकारा मिल्न सक्छ। आज तपाईँको स्वास्थ्य चाहिँ मध्यम रहेको छ। त्यस्तै गरेर आजको दिन यहाँको घर परिवारमा चाहिँ राम्रै रहेको छ। धन सम्पत्ति खासै जोड्ने योग रहेको छैन। प्रेममा सफलता हुने छैन। वैवाहिक जीवन र व्यवसायमा पनि खासै सफलता हुने छैन। आज गणेश भगवानको लागि चाहिँ दुध र तपाईँले चाहिँ लड्डु चढाउनु भयो भने आर्थिक स्थिति आजको लागि यहाँलाई राम्रो हुनेछ। तपाईँको दिन यस्तै रहेको छ आजको दिन मेष राशि। र तपाईँले चाहिँ आज विभिन्न अवसरले तपाईँलाई चाहिँ सोचेको फाइदा उठाउन चाहिँ सक्नुहुने छैन। समयमा निर्णय लिन नसक्दा अलिकति पछि पर्न सक्नुहुनेछ। अरूको भर परेर काममा विलम्ब नगर्नुहोला।
र आजको दिन तपाईँको यस्तै रहेको छ मेष राशि हुने मित्र तपाईँको लागि। दोस्रो राशि रहेको छ वृष राशि। आज तपाईँलाई वैदेशिक क्षेत्रबाट विशेष लाभ उठाउने अवसर प्राप्त हुनेछ। आज वैदेशिक कारोबारबाट तपाईँलाई राम्रो सफलता हुनेछ र दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर पनि आजको दिन यहाँलाई जुट्न सक्छ। चुनौतीहरूलाई पछ्याउँदै यहाँले चाहिँ अघि बढ्नुपर्ने हुन्छ। आजको दिन वृष राशि हुने मित्र तपाईँको लागि चाहिँ समय मध्यम रहेको छ र आज तपाईँले चाहिँ गरेका कामहरूमा सफलता पाउनको लागि चाहिँ अलिकति मेहनत पनि गर्नुपर्नेछ, जसको लागि चाहिँ यहाँले चाहिँ भैरवको मन्दिरमा गएर दुध चढाउनु भयो भने तपाईँको परिवारलाई चाहिँ राम्रो हुनेछ। आजको दिन धन सम्पत्ति खासै तपाईँको जोड्ने योग रहेको छैन। स्वास्थ्य उत्तम रहेको छ। परिवारमा खासै मेलमिलाप हुने छैन भने प्रेममा सफलता रहेको छ। व्यवसायमा पनि सफलता छ भने वैवाहिक जीवन पनि आज चाहिँ सफल रहनेछ आजको दिन यहाँको लागि। र जीवनसाथीसँगको अलिकति मनमुटाव चाहिँ पर्न सक्छ, थोरै सजग रहनुहोला। र आजको दिन तपाईँले भैरवको मन्दिरमा गएर चाहिँ दुध चढाउनु भयो भने सफल हुने देखा परेको छ दिन आजको दिन तपाईँको लागि। त्यस्तै गरेर तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने मित्र आज तपाईँको लागि चाहिँ दानशीलता र व्यवहार तपाईँको लागि आशीर्वाद सिद्ध हुनेछ। स्वास्थ्य उत्तम रहेको छ। गणेशजीको मन्दिरमा आज तपाईँले लड्डु चढाउनु भयो भने तपाईँको आर्थिक स्थिति राम्रो हुनेछ। परिवार राम्रो रहेको छ। धन सम्पत्ति खासै जोड्ने योग रहेको छैन। आज प्रेममा पनि राम्रो छैन, व्यवसाय पनि खासै राम्रो छैन, वैवाहिक जीवन पनि त्यति धेरै राम्रो छैन। आज मिथुन राशि हुने मित्र तपाईँको लागि पनि अलिकति समय चाहिँ कष्टकर नै देखा परेको छ। थोरै चाहिँ सजग पनि रहनुपर्ने हुन्छ आजको दिन मिथुन राशि हुने मित्रहरूले। र आजको दिन चाहिँ तपाईँको लागि आम्दानीका स्रोतहरू भने फेला पर्नेछन्। मैले अघि नै भने मिथुन राशि हुने आज आम्दानीका स्रोतहरूका साथमा चाहिँ सामान्य फाइदा हुने समय रहेको छ। त रकम हात लागि भए पनि तत्काल खर्चिनुपर्ने स्थिति आएर सम्पत्ति चाहिँ खासै जोडिने छैन। र आज लाभांश सुरक्षित र सञ्चय नहुन सक्छ आजको दिन मिथुन राशि हुने मित्र तपाईँको लागि। कर्कट राशि रहेको छ अर्को। यदि तपाईँको राशि कर्कट रहेको छ भने अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। जिम्मेवारी प्राप्त भए पनि तत्काल ठूलो फाइदा उठाउन नसकिएला। कामको सन्दर्भमा अरूसँग प्रतिस्पर्धा हुन सक्छ। धेरैको विश्वास जिते पनि काममा आफ्नैले धोका दिन सक्छन्। समयमा सजग नबन्दा शुभचिन्तकहरू समेत टाढा हुन सक्छन्। तथापि मेहनत गर्दा कर्म चाहिँ तपाईँको प्राप्त हुनेछ। मेहनत गर्नुभयो भने आजको दिन चाहिँ यहाँलाई राम्रै रहनेछ चाहिँ कर्कट राशि हुने मित्र। र आज तपाईँको चाहिँ लागि कर्कट राशि हुने मित्र तपाईँको लागि आजको दिन मध्यम देखा परेको छ। र यहाँले चाहिँ आज अलिकति राम्रो हुनका लागि चाहिँ यहाँले नेत्रहीन हुन्छ नि, दृष्टिविहीन व्यक्तिलाई चाहिँ सेवा गर्नुभयो भने आज तपाईँको लागि चाहिँ उत्तम रहनेछ। स्वास्थ्य मध्यम, धन सम्पत्ति राम्रो, परिवार मेलमिलाप ठिकै, प्रेम आदि राम्रो छैन, व्यवसायमा सफलता, वैवाहिक जीवन मध्यम रहेको छ। आजको दिन तपाईँको लागि यस्तै रहेको छ कर्कट राशि हुने मित्र तपाईँको लागि। अर्को राशि रहेको छ पाँचौं राशि। पाँचौं राशि रहेको छ सिंह राशि। आज मनोवैज्ञानिक डरले तपाईँलाई मन बेचैन बनाइराख्न सक्छ। सकारात्मक सोच चाहिँ तपाईँले पाल्नुपर्ने हुन्छ मनमा। आज तपाईँको सकारात्मक सोचले नै तपाईँलाई बचाउन सक्छ। स्वास्थ्य राम्रो छैन, धन सम्पत्ति पनि राम्रो छैन, परिवारमा पनि खासै राम्रो छैन, प्रेम आदि पनि राम्रो छैन भने व्यवसायमा भने सफलता छ आज। वैवाहिक जीवनमा पनि खासै राम्रो छैन। आर्थिक स्थिति मजबुत बनाउनको लागि आज तपाईँले कालो जुत्ता वा कालो छाता चाहिँ कसैलाई दान गर्नुभयो भने राम्रो हुनेछ भनेर चाहिँ भनिएको छ। आजको दिन तपाईँको लागि यस्तै रहेको छ सिंह राशि हुने मित्र। र आज चाहिँ सिंह राशि हुने मित्रहरूले चाहिँ कालो जुत्ता वा कालो छाता चाहिँ कसैलाई दान गर्नुभयो भने आजको दिन तपाईँलाई चाहिँ आउने विपत्तिबाट चाहिँ यहाँलाई चाहिँ पार पाउन सक्नुहुनेछ आजको दिन। र कन्या राशि हुने मित्र, तपाईँले पूजा स्थलमा आज सेतो शङ्खको स्थापना गर्नुभयो भने तपाईँलाई चाहिँ आज आर्थिक उन्नति हुनेछ। स्वास्थ्य राम्रो छ, धन सम्पत्ति राम्रो छैन। परिवारमा आज राम्रो मेलमिलाप हुनेछ। प्रेम आदिमा सफलता रहेको छ। व्यवसायमा खासै सफलता रहेको छैन। वैवाहिक जीवन राम्रो रहेको छ आजको दिन कन्या राशि हुने मित्र। र आजको दिन चाहिँ तपाईँले आत्मविश्वास र ऊर्जा आफैले बढाउनु पर्ने हुन्छ तपाईँको मनमा, र तपाईँको सकारात्मक सोचले तपाईँलाई सफल हुनका लागि मद्दत पुर्याउनेछ। आजको दिन कन्या राशि हुने मित्र तपाईँको लागि समय मध्यम देखा परेको छ। र आज तपाईँले चाहिँ विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा पनि अल्झिनु पर्ने देखिन्छ। अरूका काममा धेरै समय खर्चनु पर्ला। बाध्यतामा अल्मलिनु पर्दा मन खिन्न रहनेछ भने काम बिग्रने भयले सताउनेछ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने परिस्थिति रहनेछ आजको दिन कन्या राशि हुने मित्र तपाईँको लागि। त्यस्तै अर्को राशि रहेको छ तुला राशि। आज तुला राशि हुने मित्र, यदि तपाईँको राशि तुला छ भने काममा आज बलजफ्ती गर्दा समस्या आउन सक्छ। आजको दिन व्यापारले फाइदा दिलाए पनि वाद विवादले समस्या निम्ताउन सक्छ। सचेत रहनुहोला। भौतिक साधन जुट्नेछ भने आम्दानीका काम प्रारम्भ गर्न सकिनेछ। नयाँ आम्दानीका स्रोतहरू फेला पर्नेछन् र अतिथिका रूपमा सत्कार समेत यहाँलाई प्राप्त हुनेछ। व्यापारले फाइदा दिलाए पनि वाद विवाद थोरै पर्न सक्छ। प्रेम वा मित्रताको बन्धन कसिनेछ। भौतिक साधन पनि जुट्नेछ। आज काममा बलजफ्ती गर्दा समस्या आउन सक्छ। आफन्तसँग असमझदारी पनि बढ्न सक्छ, तर पनि समय तपाईँकै पक्षमा देखा परेको छ आजको दिन तपाईँ तुला राशि हुने मित्रहरूका लागि। अर्को रहेको छ वृश्चिक राशि। यहाँको राशि वृश्चिक रहेको छ भने आजको दिन तपाईँको मेहनतीहरूका लागि समय निकै उत्साहजनक देखा परेको छ। आज तपाईँलाई दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। आजको दिन फाइदा चाहिँ तपाईँ केही हुनेछ भने आलस्य गर्ने बानीले भने थोरै पछि पर्न सक्नुहुनेछ। मेहनत गर्नुभयो भने तपाईँका लागि उत्तम समय देखा परेको छ। केही सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। आज प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्ति हुन सक्छ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने ईर्ष्या गर्नेहरूलाई मेहनतको पाठ सिकाउन सकिनेछ। आजको दिन उत्तम रहेको छ वृश्चिक राशि हुने मित्र तपाईँको लागि। त्यस्तै अर्को रहेको छ धनु राशि। आज धनु राशि हुने मित्र तपाईँको बौद्धिक अभिव्यक्तिको तारिफ हुनेछ। आफ्नो श्रमबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्। आज बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय रहेको छ। अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ र मेहनतले सम्मानित स्थान दिलाउन सक्छ। आज बौद्धिक अभिव्यक्तिको तारिफ हुनेछ तपाईँको लागि धनु राशि हुने मित्र तपाईँको समय राम्रो रहेको छ। अर्को रहेको छ मकर राशि। मकर राशि यदि तपाईँको रहेको छ भने आजको दिन साझेदारीमा देखिने समस्याले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला। काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिनाले दुःख पाइनेछ। साथीभाइले साथ नदिन सक्छन्। पशुधन र जमिनबाट यहाँलाई सामान्य लाभ उठाउन सक्नुहुनेछ भने परिवारमा आमाको माध्यमबाट काम बनाउन सकिनेछ। आजको दिन तपाईँको लागि रहेको छ मकर राशि। अर्को राशि रहेको छ कुम्भ राशि। यदि तपाईँको राशि कुम्भ रहेको छ भने आजको दिन तपाईँको खर्च बढ्न सक्छ, असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ, तर पनि नयाँ काममा हात हाल्न सकिनेछ। प्रतिस्पर्धाबाट यहाँलाई नै लाभ मिल्नेछ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले पनि काममा विलम्ब हुनेछ। शुभचिन्तकहरूले पूर्ण समर्थन नदिन सक्छन्। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही असमझदारी बढ्न सक्छ। आजको दिन तपाईँको लागि कुम्भ राशि। त्यस्तै अन्तिम राशि रहेको छ मीन राशि। यदि तपाईँको राशि मीन रहेको छ भने वचन पुर्याउन नसक्दा अरूले तपाईँको आलोचना गर्नेछन्। आजको दिन मीन राशि तपाईको लागि चाहिँ र तपाईले चाहिँ चाल्नुभएका कदमहरूमा सफलता प्राप्त हुनेछन्, तर तपाईले बोलेको वचन चाहिँ पुरा गर्नुपर्ने हुन सक्छ। र आजको दिन चाहिँ मीन राशि हुने मित्र कमजोरीमाथि चाहिँ टिप्पणी हुन सक्छ। तपाईको बोलेको गलत अर्थ लाग्नाले सहयोगीहरू टाढिन सक्छन्। अर्थ अभावले काम रोकिने सम्भावना छ। विगतको श्रमबाट पनि यहाँलाई लाभ हुनेछ। आज आक्षेप लगाउनेहरूले दुःख देलान्, मान सम्मानमा आघात पुग्न सक्छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइन सकिन्छ। आजको दिन मीन राशि हुने मित्र तपाईको लागि। र चाहिँ आजको दिन घडी र पलामा तपाईको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको थियो, आजको राशिफल हामीले नेपाली पात्रबाट यहाँलाई साभार गरेका छौँ। र आज चाहिँ यस राशिफल उप प्राध्यापक लक्ष्मीप्रसाद बराल फलित ज्योतिषाचार्यले चाहिँ तयार पार्नुभएको थियो। २०७३ कार्तिक २९ गते सोमबार आजको दिन घडी र पलामा तपाईको राशिले लिएर आएको संकेत र सम्भावनालाई राशिफलको संकेत र सम्भावना सकिसकेको छ। हामी भन्ने गर्छौँ राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हामीले चाहिँ जीवनलाई चाहिँ अरूको लागि होइन, आफ्नै लागि नै जिउनुपर्छ। कर्म नै धर्म हो, कर्म नै पूजा हो, आराम हराम हो। म बारम्बार भन्ने गर्छु, म र मेरो जोडिएको छ। म त्यहाँ माया ममता हुन्छ, प्रेम करुणा समर्पण हुन्छ, त्यहाँ सेवा र सद्भाव स्वतः प्रस्फुटित हुने गर्छ। त्यसैले राशिफलको संकेत र सम्भावनातर्फ कहिले पनि नलाग्नुहोस्। तपाईँ जीवनलाई सफल बनाउनका लागि कर्म गर्नुपर्ने हुन्छ। र म एक्लोले के गर्न सक्छु यसको साटो सधैँ यो सोच्नुहोस् कि म जे पनि गर्न सक्छु, हो कि होइन भन्नुहोस् त। संसारमा असम्भव केही पनि छैन। असम्भव भन्ने कुरा मूर्खको डायरीमा मात्र हुन्छ भन्ने हामी सुन्छौँ। भ्रष्ट नहुनुहोस्, बेइमान नहुनुहोस्, अपराध नगर्नुहोस्, गैर जिम्मेवारी नबन्नुहोस्, देशद्रोही नबन्नुहोस्। देशका गद्दारहरू मिलेर देशलाई लुट्न सक्छन् भने देशभक्त, इमान्दार, कर्तव्यपरायण, जागरुक व्यक्तिहरू तपाईँ हामी जस्तै युवा मिलेर देशलाई बचाउन किन सकिँदैन, हो कि होइन भन्नुहोस् त। भावुकता त हुन्छ कहिलेकाहीँ देशको कुरा गर्दा। भावुकताले व्यक्तिलाई विवेक शून्य बनाउँछ भने संवेदनहीनताले मानवतालाई नाश गर्छ। त्यसैले भावुक होइन, मानवताको चाहिँ नाश गर्ने हुन्छ संवेदनहीनताले। संवेदनहीनता कहिले पनि नबन्नुहोस्। भावुकता चाहिँ बन्नु पनि पर्ने हुन्छ, तर संवेदनशीलताले व्यक्तिलाई आफ्नो कर्तव्यपरायणको बोध गराई स्वधर्म एवं राष्ट्रिय धर्ममा चाहिँ प्रवृत्त गर्छ भन्ने हामी मान्ने गर्छौँ। हामीले राशिफलको संकेत र सम्भावना प्रस्तुत गरिसकेका छौँ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न कहिले पनि नछोड्नुहोस्। हामी राष्ट्रहितको निर्णय लिन एकछिन पनि विलम्ब नगरौँ। हाम्रै आदरणीय नेता चाहिँ हाम्रो सुजता कोइरालाजी अस्वस्थ हुनुहुन्छ। उहाँले चाहिँ माग गर्नुभयो 1 करोडको, सरकारले 50 लाख दिने निर्णय पनि गर्यो। तर यसपालिका हाम्रा स्वास्थ्य मन्त्री अलिकति गजबका र हाम्रो लागि चाहिँ उदाहरणीय बन्नुहुन्छ कि भन्ने आशा हामीले लिएका छौँ जनताले नेताबाट, किनकि उहाँले चाहिँ त्यो निर्णयलाई अस्वीकार गरिदिनु भएको छ। यो हाम्रो लागि खुसीको कुरा हो। एउटी बाटामा हिँड्ने नर्सले अथवा एउटा सामान्य जीवनयापन गर्ने व्यक्तिले क्यान्सरको उपचार गर्नका लागि आफ्नो खर्च जुटाउन सक्छन् भने जनताले पसिना बगाएर ढिकुटीमा जम्मा गरेको रकम नेताहरूलाई मात्र हामी सुम्पन सक्दैनौँ कि जस्तो लाग्छ। यसका लागि हामी सबैले जाग्नुपर्ने बेला पनि भइसकेको छ जस्तो लाग्छ। र जब व्यक्ति एकदमै सक्दैन, व्यक्तिको आर्थिक स्थिति हुँदैन, हामी स्वयं नेपालीहरूले चाहिँ पैसा उठाएर चाहिँ उनीहरूको रक्षा गर्दै आएका छौँ। त्यो कुरा तपाईँ हामी सबैले मिलेर गरेका छौँ। राष्ट्रहितको बारेमा सोच्नुहोस्। राष्ट्रिय निर्णयहरूको कार्यान्वयनमा कसैसँग पनि नडराउन हाम्रा आदरणीय नेता गगन थापाज्यू चाहिँ, र हामी यही गर्छौँ, पुरुषार्थवादी रहनु नि। जो पुरुषार्थवादी हुन्छ, जो अन्धविश्वासहरूलाई नरुमलिकन सतत कर्म गर्छ, श्रम गर्छ, उद्यम गर्छ, साहस गर्छ, धैर्य, शौर्य र स्वाभिमानको साथ बाँच्छ, उनै पराक्रमी हो जस्तो लाग्छ। यहाँ पनि पराक्रमी बन्नुहोस्। हवस् त, आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफल यति नै। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्टमा यहाँले चाहिँ गर्नुहोला। म दिनभरि हेर्छु यहाँको कमेन्ट है। मैले चाहिँ सबैलाई रिप्लाई गर्न सक्दिनँ, तर यहाँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र मलाई हामीलाई दिनुभएको मायाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हवस् त, ओएस नेपालको यस कार्यक्रमलाई यहाँले रेकर्डेड पनि हेर्न सक्नुहुन्छ। यसको हेड अफिस अमेरिकाको क्यालिफोर्नियामा रहेको छ। झापाको दमक, नेपालको सुन्दरभूमि झापाको दमकबाट यतिखेर हामी लाइभ प्रत्यक्ष प्रसारणमा छौँ।
र यहाँहरूको माया सल्लाह सुझावको सदैव अपेक्षा राख्दै आजको यस घडी पला तपाईँको लागि शुभ सुखद रहोस्, यही शुभकामना सहित ओएस नेपालको सम्पूर्ण परिवार सहित प्रजिता पनि बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोस्, यहाँको दिनचर्या शुभ रहोस्, बाँकी रहेको शुभ पलले यहाँको शुभ भलो गरोस्, बाँकी रहेको कालखण्डले यहाँको भलो गरोस्। हवस् त, आजको यो बसाइबाट हामी सबै आज्ञा चाहन्छौँ। नमस्कार, शुभ दिन।